आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट
एकदम फुल्छ क्या यहाँ। कानट युज क्यामेरा भन्छ कि, कानट युज भन्छ
हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु।
क्यामेरा काम गरेन, एकदम फुल्छ।
भर्खरै हामीले केही कमरेडहरूलाई खाता लगाएर बधाई ज्ञापन गरेका छौँ, केही कमरेडहरूलाई नयाँ जिम्मेवारी प्रदान गरेका छौँ।
अब मिररमा हेर्नु पऱ्यो,
म सबै कमरेडहरूलाई
बिचरा उभारो जस्तो।
बधाई पनि भन्न चाहन्छु, कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जीवन कमरेड अब इन्चार्जका रूपमा जिम्मेवारी प्राप्त गर्दाखेरि उहाँलाई पनि यो कामको नयाँ क्षेत्र भन्ने नै परेको थियो। आज उहाँको कुरा सुन्दाखेरि चाहिँ छनौट राम्रै रहेछ भन्ने लाग्दछ, किनकि छोटो समयमा उहाँले यो आन्दोलनको मर्म पनि बुझ्नुभयो, अब दिशा र गन्तव्य पनि पहिल्याउने कोसिस गर्नुभएको छ भन्ने मलाई लाग्छ। तपाईँहरूको साथमा उहाँले इन्चार्जका रूपमा आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने नै म ठान्दछु। सम्भवतः तपाईँहरूको अधिवेशन पछाडि मेरो उपस्थिति पहिलो नै होला, होइन?
बैठकमा चाहिँ पहिलो हो, तर हाम्रो प्रशिक्षण कार्यक्रम भएको।
अब तपाईँहरूले चाहिँ अब जीवनको नजिक कार्यालय भन्नुभयो, मैले त अब पुरानै कार्यालय भन्ने बुझेँ। यस अर्थमा चाहिँ अब पुरानै कार्यालय गइयो, यसो वरपर हेरेको कोही देखिँदैन। अब तपाईँहरू कार्यालय किन सर्नुभयो भन्ने कुरा बुझ्छु म चाहिँ। यहाँ तपाईँहरूको कार्यालय यसो आँखा लगाएँ, प्रेमजी अध्यक्ष हुँदाखेरि किनेका कुर्सी टेबलहरू चाहिँ राख्ने ठाउँ पनि रहेनछ। त्यसले तपाईँहरूको अवस्थालाई बताउँछ। त्यस अर्थमा चाहिँ अब जे कुरा आँखाले देखेर चाहिँ बुझिन्छ त्यो कुराका बारेमा चर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। खास गरी पछिल्लो समय भदौ 23 र 24 को घटना र फाल्गुन 21 को निर्वाचनपछि हाम्रो पार्टी र हाम्रो आन्दोलनमाथि चुनौती उत्पन्न भएको छ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो आन्दोलनसँग यस प्रकारको सामर्थ्य छ कि हामी चुनौतीलाई सामना गर्ने कुरामा चाहिँ बढी सक्षम छौँ जस्तो लाग्छ। उपलब्धिलाई सदुपयोग गर्ने कुरामा चाहिँ हामी कमजोर छौँ, चुनौतीलाई सामना गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ क्षमता चाहिँ ज्यादा देखिन्छ। त्यस अर्थमा अहिलेको चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ भन्ने नै लाग्छ। चुनौती किन उत्पन्न हुन्छ भन्दाखेरि जब उपलब्धिहरूलाई सदुपयोग गर्न सकिन्न त्यसपछि फेरि ओह्रालो यात्रा सुरु हुन्छ। यो विज्ञानको नियम हो। हामी वामपन्थीहरू विद्रोह गर्नका लागि माहिर रहेछौँ, उपलब्धिलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी कमजोर रहेछौँ। त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन प्रकारको राजनैतिक कार्यदिशा लिएका छौँ त्यो कार्यदिशाले गर्नु पर्दथ्यो के भन्दाखेरि उपलब्धिका बेलामा चाहिँ हाम्रो विस्तार हुनु पर्दथ्यो प्रभाव, तर चाहिँ उपलब्धिका बेलामा हाम्रो प्रभाव चाहिँ खुम्चिने गरेको छ। यसपटकको चुनावमा धेरैले सुनाएको कुरा के रह्यो त भन्दाखेरि जहाँ चुनाव जितियो त्यहाँ भोट माग्न गाह्रो भयो, जहाँ हारिएको थियो त्यहाँ भोट माग्न सजिलो भयो भन्नु। यस्तो त नहुनु पर्ने। चुनाव जितेका ठाउँमा भोट माग्न सजिलो हुनुपर्ने, हारेका ठाउँमा भोट माग्न चाहिँ अलिक मेहनत गर्नुपर्ने। तर कार्यकर्ता पङ्क्तिको अनुभूति के भयो त भन्दाखेरि जितेका ठाउँमा भोट माग्न गाह्रो भयो, हारेका ठाउँमा भोट माग्न सजिलो भयो र भोट पनि बढाइयो, हारेका ठाउँमा, जितेका ठाउँमा भोट चाहिँ घट्यो भन्ने खालको कुरा चाहिँ सुनाउनु भयो भन्दाखेरि यसले पनि हाम्रो कार्यशैलीलाई उजागर गर्दछ।
हाम्रो कमजोरी कहाँ छ भन्ने कुरा त्यसैले प्रकट गर्दछ भन्ने मलाई लाग्छ। अर्कोतिर हाम्रो सक्रियता केले निर्धारण गर्छ? समाजलाई बदल्ने त फेरि आफैलाई बदल्ने पनि सक्रियताले नै हो, समाजलाई बदल्ने पनि सक्रियताले नै हो। हामी समाज बदल्न हिँडेकाहरू सक्रिय भएनौँ भने त समाज त बदलिँदैन, बदलिन्छ त। हामीले जस्तो चाहे जस्तो समाज बनाउन सकिन्छ, सकिँदैन। तर भइरहेको के छ भन्दाखेरि सक्रियता चाहिँ घटिया छ। सक्रियता घट्नुको अर्थ के हो त भन्दाखेरि बदल्ने सामर्थ्य घटिया छ। बदल्ने सामर्थ्य घट्नुको अर्थ भनेको चाहिँ हाम्रा उद्देश्यहरू चाहिँ र लक्ष्यहरू हामीबाट टाढिएका छन्। त्यसलाई कसरी नजिक ल्याउने भन्ने कुरा नै हाम्रो विषय हो भन्ने म ठान्दछु। अब होला पार्टीमा आकर्षण पैदा भयो भने पार्टी सम्बद्ध जनसङ्गठनमा स्वतः आकर्षण पैदा हुन्छ। त्यस अर्थमा तपाईँहरूले चाहिँ अब पार्टी व्यवस्थित भयो भने हामी त भइहाल्छौँ भन्न पनि पाइन्छ होइन। तर पार्टी र आन्दोलनलाई व्यवस्थित गर्ने कुरा पनि फेरि सामूहिक प्रयासद्वारा मात्रै हुन्छ। त्यो एक्लो व्यक्ति, एक्लो वीरको प्रयत्नले चाहिँ क्रान्तिकारी आन्दोलनहरू चाहिँ अगाडि बढ्न सक्दैन। त्यो सामूहिकतामा भर पर्दछ। सामूहिक भावनाका साथ, सामूहिक गतिका साथ अगाडि बढ्न सक्यो भने मात्रै हामी समाजलाई बदल्न सक्दछौँ। त्यस अर्थमा अहिलेको चुनाव पछाडि हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि, अथवा भदौ 23 र 24 घटनाका सन्दर्भमा हामीले बुझ्ने कुरा के हो भन्दाखेरि, भदौ 23 र 24 मा हाम्रो पार्टी र हाम्रो आन्दोलनमाथि गम्भीर षड्यन्त्र भएकै हो, बाह्य हस्तक्षेप पनि भएकै हो। त्यसमा कुनै प्रकारको चाहिँ इपटको कुरै छैन। तर त्योभन्दा ज्यादा हस्तक्षेप चाहिँ संविधान सभाका समयमा थियो। संविधान बनाउनबाट रोक्ने सन्दर्भमा, संविधान जारी गर्ने कुराबाट रोक्ने सन्दर्भमा, संविधान जारी भएपछि असफल बनाउने सन्दर्भमा नाकाबन्दी नै लगाउने तहसम्मको हस्तक्षेप थियो। तर पनि हामीले त्यति बेला सामना गर्यौँ सफलतापूर्वक। किन सामना गर्न सकियो भन्दाखेरि त्यति बेला हामी चाहिँ अब धेरै कुराको विश्लेषण आवश्यक नपर्ला, दुईवटा कुराले त्यति बेला हामी चाहिँ अनुकूल अवस्थामा थियौँ। प्रमुख पार्टी मिलेका थियौँ, जनता साथमा थियो। त्यस अर्थमा षड्यन्त्रलाई असफल बनायो। अहिले षड्यन्त्र अदृश्य रूपमा, गुप्त रूपमा, षड्यन्त्रको रूपमा रहँदा पनि हामी असफल भयौँ। सत्य त यही हो नि। षड्यन्त्र चाहिँ गुप्त रूपमा थियो, अदृश्य रूपमा थियो, तर पनि हामी असफल भयौँ। किन असफल भयौँ भन्दाखेरि प्रमुख पार्टीहरूका बिचमा फाटो थियो, जनताको साथ हामीले गुमाइसकेका रहेछौँ, जनताको विश्वास गुमाएका रहेछौँ। त्यस अर्थमा षड्यन्त्रहरू सफल भए। अब जनताको विश्वास हामीले कसरी गुमायौँ त भन्दाखेरि दुईटा कोणबाट हेर्नु पर्दछ। एउटा, हामी जनताका बिचमा जान छोडेछौँ, हाम्रा कुरा जनतालाई बताउन छोडेछौँ, एउटा कारण त यही होला। जनतासँगको हाम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध टुटिया रहेछ, त्यही भएर हाम्रा कुरा जनताका बिचमा पुग्न सकेनन्। अर्को कोणबाट हेर्ने हो भने हामीले गरेका काम र क्रियाकलापबाट जनता बिस्तारै बिस्तारै हामीबाट असन्तुष्ट भएका रहेछन्। सम्बन्ध टुट्ने कुरा भने त यही त हो, योभन्दा अर्को कारण त हुन सक्दैन। अब हामी जनताका बिचमा जान छोडेका रहेछौँ भने त्यसको समाधान के हो त भन्दाखेरि हामी जानु पर्यो। हामी जाने कुरा के हो त भन्दाखेरि हामीमा जे कारणले हामीमा शिथिलता पैदा भएको छ त्यो शिथिलता अन्त्य गर्नु, कार्यकर्ता पङ्क्तिमा उत्साह पैदा गर्नु पर्यो, भविष्यप्रतिको आशावादिता जागृत गर्नु पर्यो। र अघि हाम्रो महासचिवले भन्दै हुनुहुन्थ्यो, अधिवेशनका बेलामा चाहिँ जिम्मेवारीमा रहनका लागि चाहिँ अध्यक्ष र महासचिवलाई भेटेर पद चाहिँ प्राप्त गर्ने, कामका बेला हराउने भन्ने हुन्थ्यो होइन। त्यो भोगाईको कुरा गरे। अब अधिवेशनका बेलामा चाहिँ अब जसरी पनि रहन खोज्ने साथीभाइहरूको अनुहार हेरेरै भने होला, अब विभिन्न ठाउँबाट आएका फोनहरूको सम्झना गरेरै भने होला, फलानु कामरेड त असल कामरेड हो, कमरेड राखिदिनुपर्छ भनेर भनेका कारणले पनि भने होला है। अर्को अर्थमा हामी कार्यकर्ताहरू कस्ता भयौँ त भन्दाखेरि कमिटीका साथीभाइहरूको विश्वास जितेर चाहिँ जिम्मेवारी प्राप्त गर्ने कुरामा भन्दा नेतालाई भेटेर जिम्मेवारी प्राप्त गर्ने कुरालाई सजिलो मान्न थाल्यो। अर्को कोणबाट हेर्ने हो, कामद्वारा स्थापित हुने खालको कुरा हुँदाखेरि त कसैलाई भनिरहनु पर्दैन थियो। जब कामद्वारा स्थापित हुन छोड्दछौँ त्यस पछाडि भनसुनद्वारा स्थापित हुने कुरा हुन्छ। यो खालको अवस्थालाई पनि हामीले सुधार गर्न सक्यौँ भने आन्दोलन बलियो कसरी हुन्छ भन्दाखेरि यिनै चिजहरूमा भएका कमी कमजोरी सुधार्ने त होला नि, अरू त उपाय के हुन सक्दछ। अर्थात् हाम्रो सङ्गठनलाई बलियो बनाउने कुरा, सङ्गठनलाई आफ्नो निर्णय गर्न सक्ने सामर्थ्यमा पुर्याउने कुरा, पार्टीले वैचारिक राजनैतिक रूपमा दिशानिर्देश गर्ने काम गर्दछ, गर्न सकेन भने त्यो पार्टीको कमजोरी हो। तर त्यो निर्देशनलाई रचनात्मक रूपमा आफ्नो क्षेत्रमा कार्यान्वयन गर्ने कुरा र सङ्गठनात्मक रूपमा त्यसलाई प्रभावकारी बनाउने कुरा चाहिँ सम्बन्धित सङ्गठनको जिम्मेवारीको कुरा हो र कसलाई कुन जिम्मा दिने भन्ने कुरा चाहिँ त्यो पार्टीको कुरा होइन, त्यो चाहिँ सङ्गठनको आफ्नो योजना अन्तर्गत हुन्छ भन्ने खालको मान्यता स्थापित गर्ने सामर्थ्य चाहिँ हामीले बनाउन सक्नुपर्दछ। बिग्रिया थिति रातारात सप्रिहाल्दैन, तर पनि हाम्रो दिशा के हुने भन्ने कुरा चाहिँ सङ्गठनात्मक रूपमा हामीले आफूलाई सक्षम र आत्मनिर्भर बनाउने बाटोमा चाहिँ अगाडि बढ्न खोज्यौँ भने चाहिँ स्वाभाविक रूपमा हामीमा समुदायतर्फ फर्किने, कार्यक्षेत्रमा केन्द्रित हुने खालको चाहिँ मनोविज्ञान तयार हुन्छ र त्यो मनोविज्ञान अन्तर्गत हामीले आफूलाई प्रभावकारी बनाउन सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नुपर्दछ। अर्कोतर्फ जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने, आखिर सङ्गठनमा किन सङ्कट पैदा हुन्छ भनेर भन्दाखेरि अब हामी किन खुम्चिन थाल्दछौँ भन्दाखेरि जनसम्बन्ध बलियो भयो भने स्रोत मोबिलाइजेसन गर्न सजिलो हुन्छ। हाम्रा कार्यक्रमहरू प्रभावकारी भयो भने कार्यक्रमसँग मान्छे जोडिन थाल्दछन् र त्यसले स्रोत निर्माण गर्न थाल्दछ, तपाईँ हाम्रो खोजी हुन थाल्दछ। जस्तो कि हाम्रा राजनैतिक अभियानहरूमा तपाईँहरूको उपस्थिति बिना चाहिँ जनता जुट्दैनन् भन्ने बनाउनु भयो भने तपाईँहरूको खोजी हुन थाल्दछ। पहिले पहिले त मान्छे जुटाउनका लागि तपाईँ यो क्षेत्रको खोजी गर्ने चलन थियो, तपाईँहरूलाई बोलायो मान्छे जुट्छन्, तपाईँहरूलाई बोलाएन भने मान्छे जुट्दैनन् भन्ने थियो। त्यस अर्थमा चाहिँ पार्टीहरूले आफै व्यवस्थापन गरेर खोजी गर्ने स्थिति बन्दथ्यो। त्यो आधार हामीले गुमाइसकेपछि के हुन्छ, खोजी नै गर्दैन, त्यसपछि हामीलाई खोजेनन् भन्ने खालको स्थिति उत्पन्न हुन्छ। एउटा विषय कस्तो हुन्छ भन्दाखेरि मैले अब बेला बखत अब यो अघि प्रसङ्गवश महासचिवले नै चर्चा गर्नुभयो, हाम्रो इन्चार्ज सरले नै चर्चा गर्नुभयो। जनसांस्कृतिक महासङ्घका कलाकारहरूका सन्दर्भमा चाहिँ पार्टीले आफ्नै हुन् भन्ने ठान्ने, बाहिरबाट ल्याउनलाई चाहिँ हायर गर्ने, लगानी गर्ने खालको कुराको गुनासो पनि छ भन्नुभयो। त्यो चिजको व्यवस्थापन पनि तपाईँहरूसँगै सल्लाहमा मात्रै गर्ने गरेको छ। तपाईँहरूको चाहिँ संयोजन बिना, सल्लाह बिना त सांस्कृतिक क्षेत्रको काम त हामी गर्दै गर्दैनौँ, गर्छौँ र कसरी प्रभावकारी बनाउने भन्ने कुरा तपाईँहरूसँग सल्लाह गर्दाखेरि यति चाहिँ बाहिरबाट ल्याउनुपर्छ भनेर तपाईँहरूले नै प्रस्ताव राख्नुहुन्छ। तपाईँहरूबाटै पुरा हुन्छ भन्ने खालको सामर्थ्य तपाईँहरूले विकसित गरेपछि त हामीले बाहिरबाट ल्याउनु पर्ने आवश्यकता त पर्दैन थियो। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि एकाध अपवाद होलान्, म फेरि के भन्दिनँ भन्दाखेरि अपवादै छैन भन्ने त म ठान्दिनँ, तर आम रूपमा पार्टीका औपचारिक फोरमहरूमा आयोजना गर्ने सांस्कृतिक कार्यक्रमको जिम्मा चाहिँ म आयोजक भएका ठाउँहरूको हकमा भन्ने हो भने सधैँभरि तपाईँहरूलाई जिम्मा लगाउने गरेको छ।
र प्रभावकारी बनाउने सन्दर्भमा तपाईँहरूले नै अतिरिक्त जनशक्तिको माग गर्ने गरेको छ, त्यसलाई स्वीकृत गर्ने गरेको छ। त्योभन्दा फरक ढङ्गले चाहिँ पार्टीले गर्ने गरे पनि छैन। अब जहाँसम्म चाहिँ अब अरू घटक सङ्गठनहरूका सन्दर्भका बारेमा उनीहरूले आयोजना गर्ने कार्यक्रमहरूका बारेमा के भएको छ भन्ने खालको कुरा त हाम्रो भूमिका बढायौँ भने बिस्तारै खोज्ने बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि सोच्नुपर्छ भन्ने म ठान्दछु। अब रह्यो, मैले पटक पटक तपाईँहरूसँग धेरै पटक भनेको छु, समय बदलिसकेपछि परिवर्तनका विचारहरू चाहिँ परिमार्जन हुनै पर्दछ। समय सन्दर्भ, वर्ग सङ्घर्षको बदलिएको स्वरूप, राजनैतिक सङ्घर्षका बदलिएका एजेन्डाहरू, राजनैतिक सङ्घर्षको मूल प्रवृत्ति आधारित हाम्रा अभियान र आन्दोलनहरू भएनन् भने ती सान्दर्भिक हुँदैन। त्यस अर्थमा चाहिँ परिस्थिति बदलिया छ, तर हामीले आफूलाई कति बदल्न सकेका छौँ भन्ने कुरासँग धेरै चिजहरू जोडिन्छ भन्ने मलाई लाग्छ। पहिले पनि तपाईँहरूले बोलाउनुहुन्थ्यो, मैले धेरै विषयहरूमा चाहिँ विचार प्रकट गर्दै आएको छु, अहिले पनि म त्यही भन्छु। अहिले चाहिँ अब एक प्रकारले भन्यो भने नयाँ सरकार बनिसकेपछि नयाँ सरकारको काम तौर तरिका आदि इत्यादिले गर्दाखेरि प्रतिगमनतर्फ गएको हाम्रो विश्लेषणलाई आधार बनाएर हेर्ने हो भने पहिलेका तरिकाहरू अलिअलि काम लाग्ने, किन समाज पछाडि फर्केपछि त पुरानो तरिका पनि अलिअलि काम लाग्ने त हुन्छ। तर आजको समस्या चाहिँ समाजका हिसाबले भन्ने हो भने रिग्रेसन हो, समस्याको प्रकृतिका हिसाबले भन्नुहुन्छ भने त्यो चाहिँ नयाँ समाजले सिर्जना गरेको चुनौती हो। त्यसलाई फेरि हामीले फरक हिसाबले हेर्नुपर्छ। हामीले जे उपलब्धि पाएका छौँ त्यो उपलब्धिका परिप्रेक्ष्यमा आजको परिवर्तन प्रतिगमन हो, तर आजको चुनौती चाहिँ हिजोको प्रतिगमन जस्तो होइन। आजको चुनौती चाहिँ नयाँ प्रकारको चाहिँ प्रतिगमन हो। यो चिजलाई बुझ्न सक्ने हो भने स्वाभाविक रूपमा के कारणले हाम्रो समाजमा चाहिँ लोकतन्त्रमाथि, देशभक्तिपूर्ण आन्दोलनमाथि, वामपन्थमाथि चुनौती उत्पन्न भएको छ भन्ने कुरा चाहिँ आजको चुनौतीका परिप्रेक्ष्यमा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यो आजको चुनौती भनेको के हो त भन्दाखेरि खास गरी सूचना प्रविधिले जुन प्रकारले सूचना प्रविधिको विकास भयो, त्यो सूचना प्रविधिको विकासले मान्छेलाई प्रभावित गर्यो। हामी सबै मान्छेलाई केले प्रभाव पार्न थाल्यो त भन्दाखेरि सूचना प्रविधिको विकासले मान्छेलाई प्रभाव पार्न थाल्यो। सूचना प्रविधि मानवीय विकासको एउटा कडीका रूपमा लिन सकिन्छ। त्यसले मानव जीवनलाई चाहिँ अलिक सहज पनि बनाइदिएको छ। मानव जीवनको काम गर्ने तरिकाहरूमा त्यसले अनुकूलता पनि पैदा गरेको छ। एक प्रकारले भन्यो भने मान्छेले गर्ने काम चाहिँ आज एआई टेक्नोलोजी र रोबोटिक टेक्नोलोजी दुईटा मिसाइदिने हो भने मान्छे बन्न थालेको छ। मान्छेले जे जे काम गर्छ एआई र रोबोटिक मिलाइदिने हो भने मान्छे जस्तै काम गर्न सक्दछ। अथवा आजभोलि चाहिँ एआईले गर्ने काम अब तपाईँहरूमध्ये अब कोही कलाकार हुनुहुन्छ, कोही साहित्यकार हुनुहुन्छ, कोही सङ्गीतकार हुनुहुन्छ, कविता लेख्नुहोस् ल यसलाई म्युजिक भर्दै भनेपछि एआईले म्युजिक भरिदिन्छ। अथवा तपाईँ आफ्ना भावनाहरू चाहिँ एक प्रकार अव्यवस्थित रूपमा प्रकट गर्नुहोस्, यसलाई लयात्मक हिसाबले कविता लेख्दै भनेपछि एआईले कविता लेखिदिन्छ। मैले साहित्य लेखेको छु तर चाहिँ रिपिटेसन ज्यादा छ, अलिक मिल्या पनि छैन, यसलाई व्यवस्थित ढङ्गले एउटा कथा बनाइदियो भनेपछि उसले कथा पनि बनाइदिन्छ। एक हिसाबले भन्ने हो भने तपाईँ हामीले गर्ने कामलाई सजिलो बनाइदिन्छ। ऊ आफै सम्पादक हुन पनि सक्दछ। अब सम्पादनका लागि चाहिँ अलग सम्पादक खोजिरहनु पर्ने स्थिति पनि छैन, एआईले नै त्यो काम गरिदिन्छ। म्युजिसियन खोजिरहनु पर्ने जरुरी पनि छैन, त्यसैले म्युजिसियनको काम पनि गर्दछ। अब आर्ट चाहियो भन्ने हो भने कस्तो आर्ट चाहियो भने तपाईँले चाहिँ त्यसलाई दिनुभयो भने यस्तो यस्तो परिकल्पना सहितको एउटा चाहिँ आर्ट तयार गरिदियो भने आर्ट पनि तयार गरिदिन्छ त्यसले। त्यसले जम्मै गर्ने काम के हो त भन्दाखेरि आजसम्म चाहिँ सूचना प्रविधिका माध्यमबाट तपाईँ हामीले सिर्जना गरेका विश्वभरिका चिजहरूको डाटा सेन्टरमा गएर त्यो बसेको छ। त्यसको चाहिँ एक प्रकारले हामी गणितको भाषामा भन्ने हो भने मिन भन्छौँ नि, राम्रा राम्रा चिजहरूलाई निकालेर चाहिँ तपाईँलाई पस्किन सक्ने, एडिट गर्न सक्ने क्षमता चाहिँ एआईले विकास गरेको छ। त्यही चिज पठाइदिन्छ, तपाईँले जे माग्नुहुन्छ त्यही चिज पठाइदिन्छ। एक हिसाबले तपाईँ हामीलाई सजिलो बनाइदिएको छ, अर्को हिसाबले भन्ने तपाईँ हाम्रो सिर्जना चाहिँ सिर्जनात्मक क्षमता त्यसले चाहिँ हत्या गर्ने जोखिम बढिएको छ। हामीलाई एक प्रकारले भन्ने हो भने डल बनाइदिने जोखिम बढिएको छ। र फेरि सत्य के हो त भन्दाखेरि मान्छेको विकास चाहिँ स्ट्रगलबाट हुन्छ है। आजसम्मको सत्य के हो त भन्दाखेरि मान्छेको विकास स्ट्रगलबाट हुन्छ, प्रतिकूलताको सामना गरेरै मान्छे विकसित भएको हो। समाजको विकास वर्ग सङ्घर्षका माध्यमबाट हुन्छ, यो आजको सत्य हो। व्यक्तिको विकास स्ट्रगलबाट हुन्छ, मेहनतबाट हुन्छ। समाजको विकास वर्ग सङ्घर्षबाट हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्ने हो भने यो सूचना प्रविधिको जुन प्रकारको विकास भएको छ त्यसले यसमा चुनौती खडा गरेको छ। तपाईँ हाम्रो व्यक्तित्वको विकासमा पनि चुनौती खडा गरेको छ र वर्ग सङ्घर्ष र राजनैतिक सङ्घर्षमा पनि यसले चुनौती खडा गरेको छ। यो चिजलाई अब यो चिजबाट हामी अलग हुन त सक्दैनौँ, किनभने मान्छेलाई लत बसिसकेको छ। लत बसेको चिजबाट हामी अलग हुन सक्छौँ सक्दैनौँ भने अलग हुन सक्दैनौँ। त्यसलाई कसरी सृजनात्मक रूपमा सदुपयोग गर्ने भन्ने क्षमता फेरि हाम्रै आन्दोलनबाट विकसित गर्नुपर्नेछ। पुँजीवादी साम्राज्यवादीहरू हामीलाई डल बनाउनका लागि त्यो प्रविधिको प्रयोग गर्दछन्, रोबोटिक बनाउन खोज्दछन्। हामी सृजनात्मक बन्नका लागि हामीले त्यही प्रविधिको कसरी प्रयोग गर्ने भन्ने कुराको वैकल्पिक क्रान्तिकारी धार चाहिँ प्रविधिको प्रयोगका सन्दर्भमा पनि विकास गर्नु जरुरी छ। अब हामी यो झमेलामा लाग्छौँ कि लाग्दैनौँ? सफल हुने हो भने त यो झमेला पार गर्नु पर्यो नि त। जसले पार गर्यो त्यसले चाहिँ सफलता हासिल गर्यो। यो झमेलामा के बस्नु भन्यो भने त्यो चाहिँ असफल हो। आजको उत्पादन सम्बन्धको एउटा महत्त्वपूर्ण कडी त यही भयो नि। पहिलेको हाम्रो उत्पादन सम्बन्धका बारेमा चर्चा गर्दाखेरि भूमि, श्रम, पुँजी भनेर साहस भनेर पढ्ने गर्थ्यो। आज त्यो भूमि, श्रम, शास्त्र, प्रबन्ध भन्ने ठाउँमा चाहिँ एउटा प्रविधि भन्ने चिज यति जबरजस्त रूपमा आयो कि यसलाई उपेक्षा गरेर हामी चाहिँ आजको समाजमा आफूलाई चाहिँ अब्बल साबित गर्न सक्दैनौँ। यो चिज राजनीतिक आन्दोलनका हकमा पनि लागू हुन्छ, यो चिज साहित्य सिर्जनामा पनि लागू हुन्छ, कला क्षेत्रमा पनि लागू हुन्छ, सङ्गीतको क्षेत्रमा पनि लागू हुन्छ। हरेक क्षेत्रमा यो चिज लागू हुन्छ भन्ने कुरा बुझेर चाहिँ त्यसका आधारमा आफूले आफैलाई तयार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि हामी प्रविधिसँग जोड्ने कुरामा चाहिँ अब हाम्रो आन्दोलन जोडिनु पर्दछ भन्ने मलाई लाग्छ। यसमा के गर्ने त? पुरानो पुस्ता चाहिँ का कमरेडहरू जति हुनुहुन्छ उहाँहरूले प्रविधि सिक्न नसक्ने भन्ने कुरा त हुँदैन, सकिन्छ। तर नयाँ पुस्ताले प्रविधि जति छिटो सक्छ त्यति छिटो चाहिँ अहिलेको पुस्ताले प्रविधि सिक्न सक्दैन। यो चाहिँ फेरि अर्को अकाट्य तथ्य हो। त्यसो गर्नका लागि के गर्ने? हाम्रो मुभमेन्टभित्र चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ताको संयोजन गर्ने एउटा व्यवस्थित योजना सङ्गठनात्मक जीवनमा चाहिन्छ। त्यही भएर हामीले चाहिँ के भन्ने गर्दछौँ भन्दाखेरि आन्दोलनहरू भनेका तीन पुस्ताको संयोजन हो भनेर भन्यौँ, तर व्यवहारमा हामीले चाहिँ नयाँ पुस्तालाई जोड्न सकेका छैनौँ। तपाईँहरूका पनि हेर्दाखेरि चाहिँ त्यो नयाँ पुस्ताको अनुहारहरू कमै देखिन्छ। जबसम्म हामीले नयाँ पुस्तालाई जोड्न सक्दैनौँ, आजको चुनौतीलाई सामना गर्ने सामर्थ्य चाहिँ हाम्रो आन्दोलनभित्र पैदा गर्न कठिन छ। त्यस अर्थमा के विषयलाई ध्यान दिने भन्ने खालको कुरामा यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ सूचना प्रविधिको प्रयोगमा हुर्किएको पुस्ताको मनोविज्ञान र उनीहरूले प्रयोग गर्ने भाषा, अहिलेसम्म हामीले प्रयोग गर्दै आइरहेको भाषा र अहिलेसम्मको हाम्रो मनोविज्ञानभन्दा फरक छ। भाषा पनि फरक छ, मनोविज्ञान पनि फरक छ। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि साहित्यकारहरूले युगलाई बदल्ने काम गर्दछन् भन्ने मान्यता राख्दछु। आजको समयको साहित्य के हो भन्दाखेरि आजको मनोविज्ञान र आजको चेतनालाई भविष्यको लक्ष्यसँग जोड्ने खालको चाहिँ साहित्यहरूको सिर्जना हो। हिजोको मनोविज्ञानसँग चाहिँ आधारित भएर तपाईँले साहित्य सिर्जना गर्नुभयो भने त्यसले उनीहरूको मन छुँदै छुँदैन। आजको मनोविज्ञानमा आधारित भएर भविष्यको लक्ष्यसँग जोड्ने कुरा, भविष्यको लक्ष्यमा जोड्नु भएन भने त्यो पपुलिजम हुन्छ, आजको रासोपा हुन्छ। उनीहरू मनोविज्ञान त बुझ्दछन् तर भविष्यको योजना उनीहरूसँग छैन। हामी भविष्यको योजना त बनाइराखेका छौँ तर मनोविज्ञानबाट हामी टाढा छौँ। त्यस अर्थमा हामीले मनोविज्ञानलाई बुझ्नु पर्यो र त्यसलाई भविष्यको योजनासँग, लक्ष्यसँग जोड्ने खालको काम गर्नुपर्दछ। त्यस अर्थ मेरो तपाईँहरूसँग अनुरोध के छ त भन्दाखेरि हामीले सिर्जना गर्ने साहित्यहरू भनौँ, कथा, कविता, उपन्यासदेखि लिएर गीतहरू, गजलहरू जे बनाउँदछौँ तिनीहरूले यो चिजलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने कोसिस गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसले नै मान्छेलाई छुन पुग्दछ। अब एउटा समयमा के हुन्छ भन्दाखेरि नयाँ मनोविज्ञान र पुरानो चेतना, पुरानो सन्देशहरूलाई जोड्ने खालको कुरा कति प्रभावकारी हुँदो रहेछ भन्ने कुरा त बालेन शाहले एउटा पप बनाए। तपाईँ हामीले अब सङ्कल्प समूहले गाउने गरे गरिबीको चमेलीवाला गीत चाहिँ रिमिक्स गर्दै उनको ऱ्यापमा हाम्रा गीतहरू जोडेर रिमिक्स गरेर गाउँदाखेरि त नयाँ पुस्ताले त गाउँदै हिँड्यो त। त्यो चिज हामी गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ होला नि त, किनकि हामीसँग चाहिँ पुरानो चिज पनि छ, अब नयाँ चिजको मनोविज्ञान बुझ्नु पऱ्यो। कुरा त त्यही नै हो। हामी किन गर्न सकिरहेका छैनौँ भन्दाखेरि हामीले नयाँ मनोविज्ञानलाई बुझ्न सकिरहेका छैनौँ। एउटा समयसम्म चाहिँ पुरानो र नयाँको हाइब्रिडले समाजलाई छोइराखेको छ भन्ने कुरा त त्यसले सङ्केत गर्दछ। विशुद्ध ऱ्याप पनि चलिराखेका छैन। त्यस अर्थमा चाहिँ आजको नयाँ पुस्ताको मनोविज्ञानसँग जोडिनका लागि त्यो खालका विधिहरू पनि हामीले आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो नेपाली मौलिकताभित्रको आधुनिकताको खोजी, यहाँ हाम्रो सृजनात्मकता केमा हुनु पर्यो त भन्दाखेरि नेपालको मौलिकता, नेपालको आफ्नो मौलिक संस्कृतिभित्रको सृजनात्मकता केमा भन्दाखेरि आजको आधुनिक मनोविज्ञानमा जसले जोड्न सक्नुभयो उहाँहरू चाहिँ सफल हुनुभयो। थोरै चाहिँ पश्चिमा अन्धानुकरण गर्यो भने छोटो समयमा मात्रै टिक्छ। हाम्रो आफ्नो जीवनको मौलिकतासँग जोडेर चाहिँ आजको आधुनिकतालाई प्रतिनिधित्व गर्न सक्नुभयो भने त्यो चाहिँ फेरि कालजयी बन्न सक्दछ। त्यस अर्थमा हामीले चाहिँ आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराको सोचहरू यो दृष्टिकोणको आधारमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ जनसांस्कृतिक महासङ्घले आफूलाई कसरी अगाडि बढाउने भन्ने खालको कुरामा यो हिसाबले सोच्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ अहिलेको सरकार जुन हिसाबले अगाडि बढ्न खोजिएको छ, हाम्रो पार्टीले चाहिँ तीनवटा चुनौतीको कुरा गरेको छ अहिलेको सरकारबाट के जोखिम छ भन्दाखेरि सबभन्दा पहिलो जोखिम त देशभक्तिपूर्ण आन्दोलनमाथि नै ठुलो सङ्कट पैदा भएको छ। मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता नै चुनौतीमा छ। छिमेकलाई चिडाउने, अब सात समुद्र पारीको आदेश मान्ने खालको जे परिपाटी विकास भएको छ त्यसले भूराजनीतिक असन्तुलन पैदा गरिदिन्छ र हाम्रो मुलुकको सोभरेन्टीमै समस्या आउन सक्दछ भन्ने जबरजस्त आशंका चाहिँ मुलुकमा पैदा भएको छ। त्यसका बारेमा मैले धेरै दृष्टान्त तपाईँहरूलाई सुनाउनु पर्छ भन्ने मलाई लाग्दैन, तपाईँहरूले यति भनेपछि कुरा बुझ्नुहुन्छ। दोस्रो चुनौती हाम्रो संवैधानिक व्यवस्था र कानुनी राजमाथि नै भएको छ। हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, जसलाई अहिलेको नेतृत्वले चाहिँ स्वीकार गरेकै छैन। उनीहरूले संविधान संशोधनका लागि बाचापत्र के के तयार गर्ने भनेर लाग्दाखेरि उनीहरूको ध्यान कहाँ छ भनेर भन्दाखेरि स्वेच्छाचारी शासन व्यवस्था कसरी कायम गर्न सकिन्छ भन्ने कुरातर्फै केन्द्रित छ। अर्थात् उनीहरू चाहिँ अब संसद नियमावली संशोधन गर्दाखेरि पनि कार्यकारी आदेशको कुरा छिराएका छन्। हाम्रो प्रणालीभित्र त प्रधानमन्त्रीलाई कार्यकारी आदेश दिने अधिकार त संसदीय प्रणालीले अनुमति त दिँदैन नि त, दिन्छ र? उनीहरूले संसदको नियमावलीभित्र छिराइदिइसके कार्यकारी आदेश, जुन हाम्रो संविधान र कानुनले मान्दैन। अर्कोतिर उनीहरू सरकारहरू भनेका अविच्छिन्न उत्तराधिकार संस्था हुन्छन् संसदीय प्रणालीमा, तर यिनीहरूले एकैचोटि राजनीतिक नीति सबै खारेज गर्ने अध्यादेश जारी गर्ने र भने गैर राजनीतिक नेतृत्व स्थापित गर्छौँ भने तर झन् भद्दा ढङ्गले चाहिँ राष्ट्रवाद समर्थकहरू भेला गरे, भर्ती गरे। खर्च कटौती गर्छौँ भने जति मन्त्रालय कटौती गरे त्योभन्दा कयौँ गुणा ज्यादा सल्लाहकारहरूको फौज खडा गर्ने काम गरे। राजनीतिक नेतृत्व नीतिगत नेतृत्व गर्दछ सरकारको, प्रशासनिक नेतृत्वले कार्यान्वयन गर्दछ। विश्वव्यापी प्रचलन यही हो। तर आज उनीहरू चाहिँ प्रशासनिक नेतृत्वलाई डिमोरलाइज गरिकन सल्लाहकारका माध्यमबाट शासन गर्ने बाटोमा अगाडि बढिरहेका छन्। प्रतिशोधका सन्दर्भमा भन्नै पर्दैन। शपथ ग्रहण गरेको पहिलो दिन पार्टी अध्यक्ष र गृहमन्त्रीलाई गिरफ्तार गर्ने कामबाट सुरु गरे। 13 दिन हिरासतमा राखेर मुद्दा दर्ता गर्न सकेन। उपाध्यक्षलाई सम्पत्ति शुद्धिकरणको आरोपमा 25 दिन हिरासतमा राखे, प्रमाण जुटाउन सकेनन्। अदालतले चाहिँ बिना धरौटी छोड्नु पर्यो। भन्दाखेरि यिनीहरू कसरी चलिरहेका छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ। अर्कोतिर चाहिँ विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने, ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने र समाजमा स्वेच्छाचारिता, अराजकता सिर्जना गर्ने कुरा। हिजो यिनीहरूले प्रमुख पार्टीहरूमाथि जे आरोप लगाए, उनीहरूको सबभन्दा ठुलो आरोप त के थियो भन्दाखेरि दैनिक जीवनका समस्याहरूमा ध्यान नदिने, सपनाका कुरा गर्ने भनेर उडाउने काम गरे। विकासका ठुला आयोजनाहरूलाई मजाकको विषय बनाए। आज हेर्दाखेरि त उनीहरूले गरेका कामभित्र त एयरपोर्टमा जाने लाइन पनि घटेको छैन, बढेको छ, होइन? विदेश जाने लाइन, सेवा सुविधा प्राप्त गर्ने लाइन अब लाइन होइन अनलाइन गर्छौँ भन्थे, झन् लाइनहरू चाहिँ झन् झन् ठुला हुँदै गइराखेका छन्। यो 2 दिनको सरकारी बिदाले त सोमबारका दिन हस्पिटलमा लाइन लाग्नेहरूको लाइन त कत्रो कत्रो कल्पना पनि गर्न सकिँदैन। भन्दाखेरि अहिले ग्यास व्यवस्थापनका सन्दर्भमा यो खाना पकाउने ग्यास आज मैले देखेँ कुनै एउटा ठाउँमा चाहिँ भयोभरिका सप्लायरहरूको चाहिँ ल्याएर चाहिँ ग्यास सब वितरण गर्ने भनेर योजना बनाएछन्। त्यहाँ भिड त एक प्रकारले चाहिँ कुम्भ मेला जस्तो छ। भन्दाखेरि यस्तै प्रकारको व्यवस्थाका लागि विकल्प खोजे हो त जनताले भन्दाखेरि होइन नि त। अनुभवहीन अयोग्यहरूलाई रोज्दाखेरि के हुँदो रहेछ भन्ने कुरा त जनताको मनमा त अहिले गर्न थालेछ नि त। त्यो चिजलाई अब हामीले जनताको आवाज बनाउन सक्नुपर्छ। त्यो जनताको पीडाको आवाज अब तपाईँहरूका माध्यमबाट अभिव्यक्त हुनुपर्दछ। तपाईँहरूको कलाका माध्यमबाट, तपाईँहरूको सृजनशीलताका माध्यमबाट जनताका आवाजहरूलाई मुखरित गर्ने माध्यमका रूपमा तपाईँहरूले आफूलाई उभ्याउन सक्नुभयो भने फेरि तपाईँहरूको खोजी समाजले गर्न थाल्दछ भन्ने लाग्दछ। त्यो हिसाबले तपाईँहरूले आफूलाई तयार गर्नुहुनेछ। अहिले हामी विरोध र भण्डाफोरको अभियानमा छौँ र निकट भविष्यमा यस्तै प्रकारका गतिविधिहरू अगाडि बढ्दै गयो भने सडक आन्दोलनको नेतृत्व पनि गर्नुपर्ने हुन सक्दछ। अहिले हामी तुरुन्तै सडक आन्दोलन भनिरहेका छैनौँ, किनकि अहिले जनतालाई सडक आन्दोलन मन पनि पर्दैन। तर सधैँभरि स्वेच्छाचारिता र अराजकता र चाहिँ अव्यवस्था भइरहने, चुपचाप बसिरहने भन्ने खालको कुरा पनि हुन सक्दैन। यो सबै चिजको तयारीमा जुट्नका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूले महत्त्वपूर्ण छलफल गर्नुभएको छ, निर्णय गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।